आज हामी रानीबास भन्ने ठाउँमा आएको छौँ। यहाँबाट पुरा सिस्ने हिमाल देख्न सकिन्छ, पुरा हिमाल देखिरहेको छ यहाँबाट। बसन्ती यहाँ छ हाम्रो गाडी चाहिँ। आज हाम्रो चौथो दिनमा यहाँ पुगिएको छ धरम पोखरा हुँदै होइन, यो जेतेजुवा रानीबास सुर्खेत भन्ने ठाउँमा गाडी चाहिँ हुन्छ। मुलापट्टि पाइन्छ यस्तो। खाना खाऊँ न भनेको मिस। गाइज, मोहन जीएम भ्लगमा स्वागत छ। आज हामी तेस्रो दिनमा धरम पोखरा पुगेका छौँ। यो चाहिँ चौरीपट्टि हो, यस्तो यस्तो बलियो छ धरम पोखरा। गाडी चाहिँ यो छ। निकै सुन्दर दृश्य छ।
दिइसक्यौँ। तपाईँ कुन बजारमा हुनुहुन्छ? हेलो, कतातिर हुनुहुन्छ कि वल्लोपट्टितिर हुन्छ कि पल्लो बजारतिर? ए, सुन्नु लागेको छैन।
सिसा बन्द गर्नु, धुलो उडेर।
गाडी चाहिँ त्यहाँ छ। हामी चाहिँ यस्तो गोरेटोमा छौँ, देख्नु भएको है। हामी चाहिँ वडा नम्बर 7 मेलपानी भन्ने ठाउँमा छौँ। गोजी खोलाको खोजै खोज माथि। मिसर चाहिँ यस्तो झर्रा तल बिरुवा छर्नलाई गाडी चाहिँ त्यहाँ छ। अहिले चाहिँ हामी मेलपानी भन्ने ठाउँमा छौँ। उकालो चढ्न लास्टै धौ रहेछ। मिसर चाहिँ ओह्रालो झर्दै हुनुहुन्छ। निकै रमाइलो दृश्य छ गाइस, देख्नु भयो। यहाँ चाहिँ हिँड्ने घरहरू। हामी अझै गाडी भएको ठाउँ पुग्न छ। हेलो गाइस, मोहन जीएम भ्लगमा स्वागत छ। आज चाहिँ हामी सल्ली बजारको गोजी खोला वडा नम्बर 3 मेलपानी भन्ने ठाउँमा आएका छौँ। यो चाहिँ गोजी खोलाको मूल रहेछ। यहाँबाट चाहिँ गोजी खोला गएको रहेछ। एकदम पुरा पहाडको दुर्गम ठाउँ भनौँ। यहाँ चाहिँ खाना नखाएर मलाई आज खाना खाइयो। यहाँ चाहिँ यस्तो देख्न सक्नुहुन्छ टुसारो बरफ परेको छ, यस्तो चिसो छ यहाँ। हामी चाहिँ यो बाटो हिँड्दा छौँ, यस्तो गोरेटो हेर्छ क्या ड्राइभर मान्छे नि कहिले उकालो कहिले ओह्रालो चलिरहेको छ। यात्रा निरन्तर। मेलपानी भन्ने ठाउँ छ अहिले, वडा नम्बर 9 सिम्ता गाउँपालिका। घरहरू चाहिँ यस्तो। पहिलोचोटि आयो यहाँ मेलपानी भन्ने ठाउँमा। हेलो गाइस, मोहन जीएम भ्लगमा स्वागत छ। आज चाहिँ हामी धेरै सुर्खेतको सिम्ता गाउँपालिका आएको छौँ। ठाउँमा आएको छौँ हामी, यहाँको विद्यालय।
सिम्ता गाउँको चोल्पादेखि माथिको बाटो छ। आज चाहिँ हामी सिम्ता गाउँपालिकाको दुनी खानी खोला भन्ने ठाउँ आएको छौँ पहिलोपटक। यहाँको बाटो देखिरहनु भएको छ हजुरहरूले। रमाइलो दृश्य।